बजे बुधबार यो कार्यक्रम सुरु भइरहेको छ र विधिवत रूपमा यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। उद्घाटनको यो अवसरका लागि प्रविधि मैत्री शिक्षक समाज नेपाल जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दछु। हस् सर, अगाडि बढौँ।
धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू। अब हामी ढिलो नगरिकन हाम्रो आजको प्रमुख अभिमुखीकरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजका यस कार्यक्रमका सहजकर्ता आदरणीय श्री देवीराम आचार्यज्यू, जो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रका शाखा अधिकृतज्यू हुनुहुन्छ र शैक्षिक मूल्याङ्कन विद्यावारिधि शोधार्थी गर्दै हुनुहुन्छ उहाँ केयु मार्फतबाट। उहाँलाई म आजको यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय देवीराम सर।
हस्, नमस्कार सबैजनालाई। धन्यवाद उद्घोषक ज्यू, सभाध्यक्ष र अतिथि लगायत उपस्थित सबैजनालाई पुनः मैले हार्दिक नमस्कार भने। मेरो आवाज आइरहेको छ सायद?
छ आइछ।
हजुर, हस्। यो टेक्नोलोजी केही इन्टरनेटको डिस्कनेक्सनहरू भयो भने हामी फेरि बिचमा पनि जोड्यौँला। मैले यहाँहरू सबैलाई पुनः नमस्कार भन्दै धन्यवाद, खास गरी काभ्रे प्रविधि मैत्री शिक्षक समाज नेपाल जिल्ला समन्वय समितिका लागि यो अवसरका लागि। गोविन्द सरले फोन सिकाइको अभियन्ता नै भन्नु, अभियन्ता बन्नी सकिसकियो कि अझै छैन जस्तो लाग्छ। केही लगभग झन्डै 2 महिनादेखि फोन सिकाइको बारेमा लगातार रूपमा यसमा समय खर्चिँदै र यसको अब अहिलेको सबैभन्दा प्रभावकारी माध्यम फेसबुक होइन, अब फेसबुकबाट यसको वकालत गरिरहेको सन्दर्भमा अलिकति केही सिकाइ र यसबाट के के गर्न सकिन्छ, यसमा हामीसँग भएका सम्भावना के हुन्, यसको सान्दर्भिकता के छ र यसमा हामीले पाठ शिक्षणमा सम्म जाँदाखेरि कसरी जान सकिन्छ भन्ने सन्दर्भमा मैले सेयरिङ गर्नेछु। मैले स्क्रिन सेयर गर्दा च्याटहरू अरू केही आउने छैनन् र सरहरूले मलाई लाग्छ हामीले एकदम ठुलो सहभागिता छ, उत्साहजनक, यो एकदम खुसीको कुरा पनि हो। र सबैलाई हामीले पछि मौखिक प्रश्नहरू लिन कति भ्याउँछौँ होला, सायद च्याटमा यहाँहरूले प्रश्नहरू लेख्दै जानुभयो भने सरहरूले त्यसलाई समूहकृत गरेर प्रश्नहरू टिपोट गर्दै जानुहुनेछ र हामी पछि छलफल गर्नेछौँ। मसँग 35वटा स्लाइडहरू छन्। अब लामो गफ गरौँ भन्ने हो भने त जति पनि गर्न सकिन्छ, तर केही कन्टेन्टहरू छन्। हामीले योभन्दा पहिलाको छलफलको भिडियो पनि उपलब्ध छ। सरस्वती जाउँ, हामी धेरैले यसको कन्टेक्स्ट त लगभग सबैले हामीले बुझी पनि सकेका छौँ। अब अहिले पनि थोरै प्रसङ्ग जोडिएको छ। अनलाइनबाट सबै कहाँ पहुँच पुर्याउन सकेनौँ, त्यो स्वाभाविक पनि हो, पहुँच पुग्दैन हामी जस्तो हाम्रो कन्टेक्स्टमा। टेलिभिजनको पनि पहुँच छैन, रेडियोका पनि केही डिमेरिटहरू भए, रेडियो पनि सबैको पहुँचमा पुगिरहेको छैन, अनलाइन पनि पुग्न सकेन। अनि भने जस्तो अब हाम्रो यो कोभिडको दोस्रो वेभमा, पहिलो वेभमा त बरु अलिअलि टोल सिकाइ डुल्ने भनेका थियौँ, यो दोस्रो महामारीको यो लहरमा आउँदा हामी टोल सिकाइ गर्न, घर घरमा जान, होम भिजिटिङहरू गर्न, होम स्कुलिङहरू गर्न पनि असमर्थ छौँ। त्यो हिसाबले घरभित्रै बसेर के गर्न सकिन्छ, कुनै न कुनै माध्यमबाट विद्यार्थीसँग त जोडिनुपर्छ भन्ने सन्दर्भमा एउटा जोडिने माध्यम फोन रहेछ भनेर हामीले यसको कुरा गर्दैछौँ। यो स्लाइडले त्यही भन्छ। रेडियोको कुरा गर्ने हो भने अब त्यो पुरानो टेक्नोलोजी भयो, अब अहिले पनि रेडियो सुन्ने भन्ने खालको हाम्रो बुझाइ रहेछ, सुन्दैनन् भन्ने धेरै आउँछ। त्यो रेडियो भन्न बित्तिकै, टिभी हेर्न बित्तिकै छैन अनि हेर्दैनन्। टिभीमा पाठ बजिरहँदा पनि विद्यार्थीको ध्यान त पाठमा कहाँ हो र कार्टुनमा अन्त भिडियोमा पनि जान्छ नि भन्ने पनि छ। पहुँच पनि छैन, अनलाइन पनि। अब मोटामोटी यो एक्ज्याक्टली डेटा त नभनौँ, मैले यही फोन्सको कुरा गर्न थालेदेखि नै देशभरिको केही कुराहरू गरिरहँदाखेरि इभन काठमाडौँकैमै पनि करिब 30-35% चाहिँ अनलाइनमा सहभागी गराउन नसकिएको भन्ने आएको थियो। त्यो हिसाबले देशभरिलाई जेनरलाइज गर्ने र अन्त देशको अरू विभिन्न ठाउँमा हामीले कस्तो छ अवस्था भनेर साथीभाइहरूसँग फेसबुकमा कुरा गरिरहँदा 20-25% विद्यार्थीहरू सामुदायिक विद्यालयबाट अनलाइनमा जोडिन सकेको भन्नेहरू आयो। त्यो भनेपछि बाँकी 70%लाई के गर्ने होला त भन्दा यही कुरा गर्दै जाँदाखेरि फोनमा हुनसक्छ कि भन्ने एउटा अब सिकाइ व्यवस्थापन प्रणाली त हाम्रा लागि त्यो अनलाइन नभएपछि त्यो असिङ्क्रोनसमा पनि सम्भव भएन। यो टोल सिकाइ केन्द्रको कुरा गरेँ मैले, होम स्कुलिङको कुरा भयो, प्रत्यक्ष विद्यालय पनि अब आलो पालो कक्षा समूह जुन हामीले गत वर्ष महामारी कम हुँदै जाँदा गऱ्यौँ नि होइन, रोल नम्बर अनुसार गऱ्यौँ, सेक्सन अनुसार गऱ्यौँ, टोल अनुसार गऱ्यौँ, त्यो पनि अब स्कुल खोल्न मिलेन। अब एउटा हामीले गत वर्ष यो यति ठुलो अभियानको रूपमा यति ठुलो प्रचार हुन सकेन, त्यो समयले अलि ढिलो गऱ्यौँ। एउटा क्लिनिक मोडेल भनेर गत वर्षदेखि नै यसको एडभोकेसी पनि गरिरहेछौँ। त्यो भनेको फिजिकल्ली एकजनाले एकजना शिक्षकलाई भेटेर कुरा गर्ने, वान टु वान कुरा गर्ने सन्दर्भको हो। त्यसको पनि केही मोडेलहरू छन् र एउटा बाँकी छ भने मैले, हुन त अरू पनि होला, एउटा बाँकी भनेको अब फोन र एसएमएस रहेछ, यसैको कुरा गरौँ अलिकति आज। रेडियोको डिमेरिटहरूका कुरा मैले यहाँ गरेँ, धेरै कुरा गरिनँ। रेडियोले गर्दासम्म त गर्यो, रेडियोले पनि गर्दा भएन। जस्तै हिजो गोविन्द सरसँग नि मेरो कुरा भएको थियो, दिउँसोमा रेडियो बज्यो, अभिभावकले घरमा रेडियो सुन है बाबु भनेर हिँड्नुभयो, तर के छैन यस्तो यो टेक्निकल कुराहरू हुन्छन्, आउँछ, यसमा केही छैन।
देवीराम सर, अध्यक्षज्यू।
हिजै पनि गोविन्द सरले मैले कुरा गरेका थियौँ, रेडियोको कुरा त्यस्तै भयो, टेलिभिजनको कुरा पनि झन्डै त्यस्तै भयो। रेडियोमा वान वे कम्युनिकेसन भयो, हामीले रेडियोलाई इन्टरेक्टिभै गराउन सकेनौँ। अर्को लिसनिङ स्किल भनेको लामो समयसम्म आधा घन्टासम्म हामी एकोहोरो सुनेर बस्न, त्यो मानवीय स्वभावको त्यो लिसनिङ स्किल पनि हुँदैन। अनि कुनै खास विषय बुझिएन भने पनि अर्थपूर्ण भएन। रेडियो पनि त सबै ठाउँ बजेन, टिपेन, फोनभन्दा रेडियोको पहुँच अलिक कम भयो र धेरै पुरानो प्रविधि भयो, नयाँ खोजियो, रुचि भएन भन्ने कुरा हो भने के गर्ने त भन्दा फोनमा गयौँ, एउटा प्रश्न एउटा रेडियोबाट आउँदा। अब अर्को एउटा टेलिभिजन चलिरहेको छ, 6 कार्यक्रम प्रसारण भइरहेका छन्, टेलिभिजनहरूबाट पाठ प्रसारण पनि भनिरहेछौँ, यसको पनि झन्डै रेडियोको जस्तै कुरा भयो। एउटा त रेडियोभन्दा ज्यादै थोरैमा पहुँच भयो, विद्युत पनि चाहियो, अनि त्यसपछि हाम्रो केबलहरू पनि चाहियो, केबलको पैसा पनि चाहियो। अर्को पहुँचमा भए पनि अन्तर्क्रियात्मक भएन, यो पनि एक कोरो भयो होइन। त्यसपछि कार्यक्रम उत्पादन पनि अब सबै विषय कक्षा अझै भइसकेको छैन, एउटा च्यानलबाट हुँदा कक्षाका सबै विषय पनि सम्भव भएन। यो फरक च्यानल हो भने दुईटा साधन, यो पनि अलिकति हामीले यसले पनि हाम्रो सिकाइलाई कन्टिन्युटी गरेर हामी ढुक्क भएर बस्न सक्ने अवस्थामा देखिएन। त्यसपछि अब अनलाइनको त मैले अहिले समय खर्चिन्न, हामी सबैलाई थाहा छ अनलाइन हामीले एकदमै हाम्रो अहिलेको परिवेशमा अनलाइन धेरै गाह्रो छ। साधन स्रोतदेखि लिएर अरू धेरै चिजले हामीलाई अनलाइनमा डिफिकल्टी छ र हुँदै नहुने त होइन, तर केही हदसम्म त भएको छ। त्यो बाहेक धेरै ठुलो समूह अनलाइनमा हामीले ल्याउन सकेनौँ। त्यसपछि अब एउटा मैले यो एउटा पिक्चर एकजना थिङ्किङको हिसाबले मैले हजुरहरूले यो पिक्चरलाई स्कुलको हेड टिचरको रूपमा बुझ्नुभयो भने अथवा एज अ लिडर अथवा सिकाइको लागि कुरा गर्ने भने मैले आज बिहान पोस्ट गर्दै गर्दा बनाएको थिएँ। महामारी छ, पठन पाठन गर्नुपर्छ अनलाइन होइन। अब अहिले यस्तो देखिएको छ कि वास्तवमै अनलाइन बाहेक अरूका कुरा गर्ने नै अवस्था पनि छैन। हुन त त्यसको आफ्नै आकर्षण पनि होला, तर अनलाइनका पनि थुप्रै डिमेरिटहरू छन्, अनलाइन पनि पर्याप्त त हुँदैन। तर अब कसरी हो त भन्दा एउटा फोनबाट हुन्छ भन्छन्, कसरी रहेछ भन्ने हिसाबले जाने हो भने मैले एउटा छोटो भिडियो एकैछिन मात्रै देखाउँछु। यो भिडियोको क्याप्सनमा इच्छा शक्ति सबैभन्दा ठुलो भन्ने लेखेको थियो, हिजो मात्रै मैले भेटेको थिएँ र राखेको छु। एकैछिन एउटा मोनोटोनसबाट पनि यसले मुक्त गर्ला। छोटो भिडियो सेयर अप्सनमा यहाँ एडभान्स सेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन, यसको लागि साउन्डको लागि। साउन्ड त नभए पनि केही छैन, ब्याक म्युजिक। यो भिडियो प्ले भएको छ है, भिडियो प्ले भयो सर?
सर हुँदैछ।
ओके हस्, सरी, यो साउन्ड ब्याकग्राउन्ड म्युजिक मात्रै हो, मैले मिलाउँदै गर्छु।
सर, भइरहेको छ।
हस्,
किसी राह में किसी मोड़ पर, किसी राह में किसी मोड़ पर, कहीं चल ना देना तू छोड़ कर मेरे हम सफर, मेरे हम सफर, मेरे हम सफर।
में किसी ना तू छोड़ हम सफर।
धन्यवाद। मैले यो पुरै भिडियो यहाँहरूलाई सेयर गरिनँ, लामो समय छैन। खालि हामीले इच्छा शक्ति भयो भने धेरै कुरा गर्न सम्भव छ है भन्ने यो एउटा भिडियोले सन्देश दिँदो रहेछ। इच्छा शक्ति भए जे पनि सम्भव छ भनेर क्याप्सनमा कसैले सेयर गर्नुभएको थियो लेखेर, त्यही हिसाबले मैले पनि यसलाई एउटा मोटिभेसनल, हामीले गर्न चाह्यौँ भने गर्न सक्छौँ है। जटिलता त जहाँ पनि छ, जटिलता नभएको, अप्ठ्यारो नभएको, समस्या नभएको त कहाँ नै हुन्छ र, त्यही ठाउँमा हामीले काम गर्ने हो। जटिलता छैन, अप्ठ्यारो छैन, समस्या छैन भने जोसुकैले काम गर्छ। जहाँ जटिलता छ, समस्या छ, अप्ठ्यारो छ भने त्यहाँ हामीले काम गरौँ भन्ने हिसाबले मैले यसलाई त्यति भन्न चाहेँ। र यो हजुरहरू धेरैलाई पक्कै पनि अपडेट हुनुहुन्छ। यो घानाको एकजना शिक्षकले ब्ल्याकबोर्डमा माइक्रोसफ्ट वर्डको पढाएपछि उहाँ वर्ष मैले बिर्सेँ, ओल्ड टिचरको अवार्ड जित्नु भएको थियो उहाँले। यसरी यति मेहनत गरेर माइक्रोसफ्ट वर्डलाई क्लासरुममा ब्ल्याकबोर्डमा होइन, who taught Microsoft Word in blackboard भन्ने एउटा ऊ छ, उहाँको यो लिङ्क अथवा उहाँको नामबाट हामीले खोज्यौँ, यही टपिक हानेर गुगलमा गऱ्यौँ भने उहाँको थुप्रै स्टोरीहरू भेटिन्छन्। यति धेरै मेहनत गरेको भन्ने अर्थमा उहाँलाई लिएको छ। यो दुईटा पिक्चर मैले वर्ल्ड ब्याङ्कको डेटाबेसबाट लिएको हो। अब यो लिङ्केज चाहिँ के हो भने हामी यो घानाको शिक्षक जस्तै शिक्षक बन्ने अभियानबाट हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले वैकल्पिक सिकाइ अथवा फोन सिकाइ अथवा जुनसुकै पनि यो महामारीमा हाम्रो सिकाइ निरन्तर गर्न सक्छौँ है भन्न मात्रै खोजेँ मैले यो स्लाइडमा। अब एउटा खालि के रहेछ भने इच्छा शक्ति यति ठुलो रहेछ भन्ने कुरालाई मात्रै जोड्न खोजेको मैले। हामी साँच्चीकै गर्न मन लाएर गर्ने हो भने रोक्ने फ्याक्टरलाई च्यालेन्ज दिने एउटा सन्दर्भ हुँदो रहेछ भने अर्को चाहिँ चलाउन सक्ने फ्याक्टर होइन। अब यो पिक्चरहरूलाई व्याख्या गर्न अर्थ धेरै लाउन सकिएला, धेरै थरी अर्थ हुन सक्छन्, फरक फरक दृष्टिकोण होला, तर साँच्चै हामीलाई भित्रैदेखि मैले केही न केही त गर्नै पर्छ भन्ने त्यो एउटा हुटुटी जगाउन सक्यौँ, मैले गरेरै छोड्छु भन्ने एउटा दृढ आत्मबल विकास गर्न सक्यौँ र त्यसका लागि केही काम गर्न सक्यौँ भने हामीले साँच्चै केही न केही गर्न सकिन्छ। कति त्यो अप्टिमम लेभलमा पुरै गर्नुपर्छ भन्ने पनि होइन, हामीले गर्ने थोरै थोरै योगदानबाट पनि धेरै त्यसको नतिजा हामीले हासिल गर्न सक्छौँ। त्यो कसरी गर्ने हो त? अब त्यो थोरै थोरै त्यो इच्छा शक्ति त छ, मलाई गर्न मन त छ, अब कसरी गर्ने त भन्ने हो भने अलिकति अब ठ्याक्कै टेक्निकल्ली विषयहरूमा प्रवेश गरौँ। यतिखेर मैले अलिकति पृष्ठभूमिको कुरा गरेँ। एउटा चाहिँ हामीलाई प्लान चाहियो होइन। त्यो प्लान भनेको हामी स्कुलमा टिचर कति छौँ, अब फोनबाट सिकाइ गर्ने भनेर हामीले कुरा गर्दैछौँ भने हामीसँग एउटा प्लान बनाऊँ, हामी टिचर कतिजना छौँ, विद्यार्थी कति छन् हाम्रा होइन, अब नयाँ भर्नामा हाम्रो कति विद्यार्थी हुन्छन्, एउटा कक्षाका लागि हामीले कतिजना शिक्षक परिचालन हुन सक्छौँ होइन, अब एभरेजमा हेर्दाखेरि, अथवा एक दिनमा हामीले सहजीकरण गर्न सक्ने विद्यार्थी सङ्ख्या कति हुन्छ। अब त्यसको लागि फरक फरक छ। अब 10 to 4 मात्रै त हो, हामीले सधैँ 6 घन्टा त हामीले शिक्षण सिकाइ गर्थ्यौँ, त्यसमा ब्रेक हुन्थ्यो, त्यो समयभन्दा बढी त कसरी दिन सकिन्छ भन्ने हो भने 20 जनालाई गर्न सकिने रहेछ होइन। महामारी छ, अब अलिकति यो अप्ठ्यारो छ, यो सिचुएसनमा हामीले अलिकति फ्लेक्सिबल बनाउनु त भन्ने हो भने अलिकति बढाउन सकिन्छ। अनि टाइम पनि हामीले विद्यार्थीको क्याटेगोरी गरेर गऱ्यौँ भने कम्तीमा एभरेजमा 20 जनासम्म गर्न सकिएला कि होइन। अब यसका लागि हामीलाई स्कुलमा तत्कालै चाहिने चिज के हो त होइन, हाम्रा तत्काल यसका ठ्याक्कै हामीसँग जटिलताहरू के छन् त होइन। अब फोन सिकाइ गर्ने भनेर सुरु गर्दा हाम्रा अप्ठ्यारा, हाम्रा समस्या के हुन् त्यो पनि हामीले थाहा हुनु पर्यो। हाम्रो स्कुलमा साधन स्रोतको अवस्था के छ, त्यसले भ्याउँछ कि भ्याउँदैन, मेरो आफ्नै साधन स्रोतले भ्याउँछ कि भ्याउँदैन भन्नेबाट पनि हामीले एउटा प्लान चाहिँ गर्नु पर्यो र त्यसमा चाहिँ शिक्षकको सहकार्य जरुरी छ, तयारी गर्नुपर्नेछ। त्यसपछि इच्छा शक्ति त अघि नै पनि ब्याकग्राउन्डमा हामीले कुरा गरिसकेका छौँ। हामी स्कुलमा टिम बनाएर सुरु गऱ्यौँ भने हामीले सबै बालबालिकालाई जोड्न सक्छौँ। यो जोड्ने सन्दर्भमा चाहिँ कुनै न कुनै हिसाबले हामीले प्लान चाहिँ चाहियो, पहिला त्यो प्लानबाट अगाडि बढौँ, यत्तिकै अगाडि गर्नुभन्दा प्लान गरेर अगाडि जाउँ। अब यसको लागि एज ए एजेन्सीको हिसाबले एउटा स्कुलले गर्ने तयारी के हुनसक्छ त भन्दा अब स्कुल एज अ अर्गनाइजेसनको रूपमा हेर्ने हो भने हामीलाई सियुजी पाठशाला सिम चाहिन्छ पक्कै पनि, त्यसमै हामीलाई भोइस प्याकको लागि अनलिमिटेड भोइस प्याकहरू भएको हुनाले त्यहाँ जाउँ। त्यसको थोरै एउटा जटिलता अहिले के देखिएको छ भने सियुजी अभिभावक र विद्यार्थी दुइटैमा हुनुपर्छ र दुईटा त्यो सियुजी दुईटा सिमको बिचमा कम्युनिकेसन गर्दा पैसा लाग्दैन, अनि त्यो फारम भराउनु पर्ने, अनि अभिभावकको सबैको नाम ल्याएर सिम लगेर उनीहरूलाई सिम बाँड्नु पर्ने अथवा उनीहरूको पुरानो नम्बरलाई टेलिकममा लगेर त्यो सियुजी सिममा कन्भर्ट गरिदिनु पर्ने समस्याहरू त्यहाँ अलिकति जटिलता छ। त्यो हिसाबले हेर्दाखेरि हामीले अहिले सियुजीमा नगएर हामीले शिक्षकसँग भएको हाम्रै सिम कार्डमा दिनभरिको अनलिमिटेड भोइस प्याकेज लिएर पनि अगाडि जान सक्छौँ। यो केही समयका लागि, लामो समयसम्म त सियुजी नै जाउँ भन्छु म, तर त्योभन्दा अगाडि हामीसँग सबै अभिभावकको फोन नम्बर चाहियो। अनि एक राउन्ड चाहिँ सिधै विद्यार्थीसँग भन्दा हामीले एक पहिलो चरणमा तयारी गर्दै गर्दा, स्कुलमा योजना बनाउँदै गर्दा एकचोटि अभिभावकसँग हामीले कुरा गरौँ। अब यसरी भएन होइन, यसरी यसरी भएन, अब यसरी भए पनि थोरै थोरै हामी गर्छौँ। तपाईँले कतिखेर फोन गर्न अनुकूल हुन्छ तपाईँलाई कतिखेर फोन गर्दा तपाईँ र विद्यार्थीसँगै हुन सकिन्छ, अथवा तपाईँले फोन दिन सक्नुहुन्छ, अथवा तपाईँको मेलापातको कामहरू के हो, दिउँसो एउटा समय बनाऊँ न, तपाईँले हामीलाई एउटा यतिखेर फोन गर्नु भनेर एउटा समय दिनु न भनेर उनीहरूबाट कुराकानी र समय लिन सकिन्छ। त्यसपछि अलिकति व्यवस्थापन समितिसँग पनि छलफल गर्नुपर्छ। टिचर स्कुलको एउटा महत्त्वपूर्ण जिम्मेवार बडी हो, उसँग पनि हामीले व्यवस्थापन समितिको मिटिङ बसेर त्यहाँ छलफल गरौँ। शिक्षक स्टाफ बिचमा पनि छलफल तयारी, अब केही अलिकति पाठहरू डेभलपमेन्ट गर्नलाई, स्क्रिप्टहरू बनाउनलाई थोरै, धेरै त पर्दैन, त्यसका लागि केही क्षमता विकास, केही मोटिभेसन अथवा के चाहिन्छ हामी त्यसको लागि तयारी गरौँ। तालिम कार्यशाला, अब एउटा चाहिँ अनि विद्यालय आएर गर्ने कि घरबाट गर्ने, कहिलेकाहीँ यो फोन गर्ने सवालमा घरबाट पनि गर्न सकिने भयो, तर योजना बनाउँदा तयारी गर्दा केही थोरै कामका लागि स्कुल पनि आउनु पर्यो, फेरि त्यो बेलामा पनि स्वास्थ्य को लाई ध्यान दिनै पर्यो। अब एक शिक्षक बराबर कति विद्यार्थी हामीले गर्न सक्छौँ? एक हप्तामा एकपटक त पक्कै गर्न सकिन्छ र एकपटक त मिनिमम गर्नुपर्छ भन्ने नै हो। एक हप्तामा एकपटक फोन गर्न सकिएन भने फेरि फोनले काम गर्दैन। तर हप्तामा विद्यार्थी सङ्ख्या अनुसार 2-3 पटकसम्म गर्न सकिने अवस्थाका केही स्कुलको डेटाहरू, केही टिचरको सरहरूको डेटाहरू हेर्दाखेरि हामीले पालिका स्तरमा 3 पटकसम्म गर्न सकिने सम्भावना देखिएको छ। अब फोन मात्र कि मिश्रित भनेर मैले एउटा यहाँ तयारीमा राख्न खोजेको। अब फोनले मात्रै भ्याउँदैन भने अरू हामी के गर्न सकिन्छ भनेर त्यो स्कुलको प्लानमा आउनुपर्ने कुरा हो। र मैले अगाडि पनि जोडिसकेँ, विद्यालय समयको लचकता भनेको हालको जटिलको परिस्थितिमा थप समय काम गर्ने इच्छा, चाहना, प्रतिबद्धता र इन्भाइरोमेन्ट पनि चाहिएला। यहाँ अब वातावरण छुट्यो होइन, अब अलिकति हामीले यो यस्तो जटिल परिवेशमा थोरै समय, आधा घन्टा अथवा 1 घन्टा मात्रै पनि बढी समय काम गरौँ न भन्ने अवस्थाले त्यसले अल्टिमेटली विद्यार्थीसँग हामीले फोन गर्ने समय बढ्छ, विद्यार्थीहरूलाई हामीले पहुँचमा बढी पुग्न सक्छौँ। अब एज अ टिचर शिक्षक चाहिँ इन्डिभिजुअल्ली हेर्ने हो भने शिक्षक इन्डिभिजुअलले गर्नुपर्ने तयारीमा चाहिँ कम्तीमा हामीले एक हप्ताका लागि विद्यार्थीहरूलाई के के पाठहरूको बारेमा जानकारी दिने, कुन कुन कुरा उनीहरूलाई पढ्न लगाउने, फोन यस्तो भनेर सबै विषयवस्तु फोनबाट सबै बुझाउन सकिने अथवा सबै फोनबाटै पढाउन सकिने नहुन पनि सक्छन्। एज अ शिक्षकले विषयवस्तुलाई क्याटागोराइज गर्दाखेरि केही विषयवस्तुहरू फोनबाट बुझाउन अप्ठ्यारो हुने गरी पनि आउन सक्छन्, तिनीहरूलाई पहिला क्याटागोराइज गरिदिउँ। अहिले हामीले फोनबाट पढाउँदै गर्दा पहिला फोनबाट बुझाउन सकिने विषयहरूलाई प्रायोरिटीमा राखेर अलिकति क्याटागोरी गरौँ, छुट्याउँ। सबै विषयवस्तु बुझाउन नसकिएला, सबै विषयमा पनि कठिन होला, केही प्र्याक्टिकल कुराहरू, व्यवहारिक कुराहरू गाह्रो होला। एक दुई पटक उनीहरूलाई भन्ने कुराको टिपोट बनाउने। त्यसपछि यसमा एउटा फोनमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा एउटा के हुन्छ भने विद्यार्थीलाई पृष्ठभूमि, लामो ब्याकग्राउन्ड व्याख्या गर्ने भन्दा पनि टु the पोइन्टमा, बुलेटमा यो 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 भनेर ठ्याक्क भन्नलाई अलिकति हामीले थोरै कुरा भन्ने तर बुझिने गरी भन्ने गरी तयारी गर्नुपर्छ। कहिलेकाहीँ एकपटक अभ्यास गर्ने, अब हाम्रो मोबाइलको हामीसँग भएको मोबाइलको साधन सुविधा अनुसार रेकर्ड गरेर पनि एकचोटि सुन्न सुधार गर्न सकिन्छ। मैले यो लिङ्क राखेको छैन, फेसबुकमा यहाँहरूले खोज्नुभयो भने भेटिन्छ। लर्निङ थ्रु फोन सेम्पल भन्ने एउटा 5 मिनटको म्याथमेटिक्सको एउटा भिडियो क्लिप छ, अडियो क्लिप छ। मैले यहीँ घरमा बनाउन लगाएँ, 6 पटकसम्म रिभाइज गर्दाखेरि त्यो फर्ममा आइपुगेको छ। भनेपछि एक दुईचोटि सुरुको एक दुईचोटिको चरणमा हामीलाई अलिकति अलमल हुन्छ, तर गर्दै गरेपछि बानी पर्छ। फेरि आफ्नै विद्यार्थी हो, त्यो एकदमै राम्रो औपचारिक हुनुपर्छ भन्ने पनि छैन। गणितका हिसाब र केही जटिल विषयवस्तु कसरी पढाउने भन्ने सवालमा चाहिँ अब यसमा अहिले नै कुरा गरौँ। नवीन सर पनि हुनुहुन्छ, गणित पनि सकिन्छ भनेर हामीले नवीन सरले एउटा सामग्री पनि बनाउनु भयो, फेसबुकमा हाल्यौँ। सम्भव छ। फरक खालि एउटा मात्रै कन्डिसन के हुन्छ भने गणित शिक्षण गर्दा शिक्षकले आफू एक ठाउँमा बसेर पेन र कपी लिएर शिक्षकले पनि त्यो हिसाब आफैले गर्दै गर्दै जानुपर्छ र बोल्दै जानुपर्छ भने अरू विषयमा चाहिँ त्यसरी ठपक्कै बसेर कपी र पेन चाहिँ लिनु नपर्ला, विषयवस्तु पाठ हेरेर अथवा आफ्नो ज्ञानको आधारमा व्याख्या गरिदिन सकिएला।
त्यति मात्रै एउटा कन्डिसन फरक छ। अब नवीन सरले पनि अझै सेयर गर्नु होला पछि। अब होइन त्यो विषय एकदमै जोड्नै सकिएन भने पनि अहिले हामीले सकिने सजिलो जुन जुन विषय सकिन्छ त्यसलाई अगाडि बढाउँदै जाउँ, पछि त्यो विषयलाई मात्रै फोकस गर्न पनि सकिन्छ। हाम्रो रणनीतिहरू त्यसरी स्ट्राटेजीहरू बनाउन पनि सकिन्छ। र अर्को पटक फोन गर्ने समयसम्म अब शिक्षकले एउटा के गर्नु पर्यो भने हामीले आज फोन गर्दा विद्यार्थीलाई के कुरा बताउने र के काम दिने, अर्को पटक फोन गर्ने कहिले हो र त्यतिखेर सम्मका लागि उसले के काम गरिसक्नुपर्छ र कहिले फोन गर्छु भनेर जानकारी हुने गरी एउटा शिक्षक तयारी पनि चाहिन्छ। हेड टिचर एउटा चाहिँ स्कुलको लिडर भएको हिसाबले र म्यानेजर भएको हिसाबले र कोअर्डिनेसन गर्ने जिम्मेवारी, टिम बिल्डिङ गर्ने जिम्मेवारी भएको हिसाबले हेड टिचरले केही प्लस प्रिपेरेसन गर्ने हो भने एउटा पालिकासँग र विवेशसँग छलफल गर्नु पर्यो। पालिकामा पनि हामीले यो प्लान गऱ्यौँ, अगाडि बढ्दैछौँ, प्लिज होइन हामीलाई सपोर्ट चाहियो, यो चिज चाहियो, हजुरहरूले यो सपोर्ट गरिदिनुहोस्, के छ बजेट, के छ प्रोग्राम, के छ, हामीलाई त यो अप्ठ्यारो परेको छ भन्ने हिसाबले। अर्को सबै शिक्षक र अभिभावकलाई सियुजी सिमको उपलब्धता हुने गरी हेड सरको अलिकति रोल बढ्ला। आवश्यक पूर्वाधार मैले भनेको मोबाइल चार्ज, अब स्कुलमा आएर हामीले फोन गर्ने भन्ने प्लान गऱ्यौँ भने मोबाइल चार्ज गर्नुपर्छ, पुरै कन्टिन्यू हुँदैन, खाजा खानु पर्ला, केही स्टेसनरी सामग्रीहरू चाहिएला हामीलाई, अनि केही आवश्यक पर्ने कम्युनिकेसन स्किल अनि क्षमता विकास पनि गर्नु पर्ला, त्यो पनि चाहिन सक्छ हामीलाई। अनुगमन, सहजीकरण, समस्या समाधान के भइरहेछ, कसरी गइरहेछ, कसरी गर्दै हुनुहुन्छ, के अप्ठ्यारो पर्दैछ, त्यो एउटा टिम बिल्डिङको हिसाबले। अनि टिचरले फोन गरिरहनु भएको छ भने पनि कुनै समय मिलाएर अभिभावकसँग चाहिँ हेड टिचरले छुट्टै एउटा कुनै समयमा 10 दिन, 15 दिन, 20 दिनमा यसो ऱ्यान्डमली 5-7 जना अभिभावकसँग कुरा गर्ने, विद्यार्थीसँग कुरा गर्ने र टिमवर्कलाई चाहिँ एकदमै अब अरू बेला पनि चाहिन्थ्यो, टिमवर्क त सधैँ चाहिन्छ एज अ प्रधानाध्यापकले गर्नुपर्ने काममा, तर यो फोन सिकाइमा जाँदाखेरि अझ अरू बेलाको भन्दा यसले अझ बढी टिमवर्क चाहिँ यतिखेर माग गर्छ, त्यो यसमा चाहिँ अझ बढी टिमवर्कको आवश्यकता पर्छ हामीलाई। हस्, अनि अलिकति कम्युनिकेसन स्किलहरू हामीलाई चाहिन्छ, जस्तै अभिभावकसँग सम्पर्क गर्ने समयको कुरा अहिले मैले प्लानमा पनि गरेको थिएँ। हामीले यस्तो विद्यालयमा योजना बनाएका छौँ, कुन समयमा फोन गर्दा मोबाइल दिन सक्नुहुन्छ वा तपाईँको फुर्सदको समय कुन हो, केही नगरी बस्नुभन्दा थोरै भयो भने सिकाइ हुन्छ भनेर अभिभावकलाई बुझाउनु पर्यो। अब फोनबाट पढाएर पनि हुन्छ र अभिभावकले बुझ्नुहुन्न, हामीले नै अझै बुझ्न गाह्रो भइरहेछ भने अभिभावकले बुझ्नुहुन्न, अभिभावकलाई पनि थोरै सिकाउँछु, केही कुरा बुझाउँछु, केही सपोर्ट हुन्छ भन्ने हिसाबले आउनु पर्यो। केही साथीहरूले सुरु गर्नुभएको थियो, खोटाङ को साथीहरूले सुरु गर्नुभएको थियो, अरू ठाउँमा अर्काहाँचीतिर अरू सरहरूले पनि कुरा गर्दाखेरि हामीले सुरु गर्ने कुरा गर्दाखेरि अभिभावकहरू चाहिँ यसबाट शिक्षकले फोन गर्ने भनेपछि अलिकति बढी मोटिभेट हुनुभएको छ होइन। अर्को सहज सञ्चार गरौँ, समय हेरेर निर्धारित समयमा कुरा गरौँ। कुनै दिन फोन लाग्दैन, कुनै दिन फोन लागेन भने अब लागेन होइन, अब त्यो नलाग्न पनि सक्छ, अब अर्कोचोटि अर्को दिनै जान सक्छ, त्यसलाई केही ऊ भएन होइन। एक विद्यार्थी र अर्को विद्यार्थीसँग कुरा गर्ने समयको पनि ग्याप राख्नुपर्छ होइन। अब 2-3 मिनट ग्याप राखेर बनाऊँ, मैले तल एउटा 5 मिनट ग्याप राखेको सेड्युल यहाँलाई प्रेजेन्ट गर्छु। अनि बिस्तारै बोलौँ, जति सकिन्छ त्यति बोलौँ, फेरि धेरै फोनमा बोलिरहने दिनभरि पनि होइन। हामीले के भन्दैछौँ भने 7-5-6 दिन हाम्रो सामान्य विद्यालय हो, 5 दिन मात्रै फोन गर्ने, एक दिन तयारी र रेस्ट गर्ने, अनि बिचमा पनि रेस्ट गर्ने, बिस्तारै बोल्ने होइन। अनि आफै पढ्न र नबुझ्न सोध्न प्रोत्साहन गरौँ। फोनबाट कुरा गर्दाखेरि सकेसम्म चाहिँ उसलाई आफैले मेटेरियल खोजोस्, पढोस्, सोधोस्, बुझोस्, अनि जानेन बुझेन भने टक्क हामीलाई सोधोस्, अथवा हामीले फोन गरेको बेला उनले विद्यार्थीले बालबालिकाले नजानेको कुरा चाहिँ हामीले सिकाउन पाइयोस्, उसलाई सघाउन पाइयोस् के, त्यो सेल्फ मोटिभेसनमा जान पर्यो। अब हिउटागोजी भन्ने कन्सेप्ट आइरहेको छ नि अहिले होइन, सेल्फ डाइरेक्टेड लर्निङको हिसाबले। अब अर्को चाहिँ प्रभावकारी फोन शिक्षणका लागि केही मुद्दाहरू हेर्ने हो भने नो your student. अब कक्षामा पनि हाम्रो विद्यार्थी सबै एउटै लेभलको हुँदैन होइन। अब स्टुडेन्टको क्याटेगोराइज गरौँ होइन, कुन विद्यार्थीलाई बढी सपोर्ट चाहिन्छ, कुनलाई कमले पनि पुग्ला, कसलाई बढी व्याख्या गर्नुपर्छ भन्ने हिसाबले। स्टुडेन्टको लिसनिङ स्किल पनि कस्तो छ भन्ने पनि हामीले ध्यान दिनु पर्ला, अनि ध्यान केन्द्रित गर्ने कुरालाई पनि जोड दिनु पर्ला होइन। Express idea clearly and explicitly भनेको स्पष्टसँग थोरै कुरा भन्ने होइन। Prepare well and organize well र मेक क्लास इन्टरेक्टिभ भनेको यो चाहिँ विद्यार्थीलाई पनि एउटा हामीले फेसबुकमा सामग्रीहरू पोस्ट गरिरहँदाखेरि स्टुडेन्टको रेस्पोन्स कम आयो, टिचरले एक कोरो भयो है भन्ने फिडब्याकहरू आएको थियो। पछि हामीले त्यसलाई सामग्री राख्दाखेरि सच्याउने प्रयास पनि गऱ्यौँ। स्टुडेन्टलाई पनि बिचमा उसलाई चाहिँ अलिकति उसको आफ्नो प्रतिक्रिया दिने समय छुट्याउँ, जो चाहिँ इन्डिभिजुअल परिवेश अनुसार पनि हुन्छ हुन त। त्यसपछि पाठ शिक्षणै गर्दाखेरि हामीले मैले अगाडि पनि भनिसकेको छु, मुख्य सिकाइको विषय छुट्याउँ होइन, नेपाली सामाजिक स्वास्थ्य जनसङ्ख्या लगायतका विषयहरू अथवा अब अभ्यासहरू गर्न दिने, अनि यो रुब्रिक्स पनि भन्छौँ हामी, उत्तरका तालिकाहरू बनाउने आफूले टक्क, यो प्रश्नको उत्तर तिमीले के लेख्यौ मलाई सुनाऊ होइन, त्यसपछि उसले सुनाएको उत्तर र हामीले आइडल त्यो प्रश्नको उत्तर के हो त भनेर आन्सर लेखेर उसलाई आन्सर सुनाइदिने, ल यति लेख्नु पर्थ्यो तिमीले यति लेख्यौ है भनेर त्यो रुब्रिक्सहरू बनाएर हामी तयार भएर बस्ने, उनीहरूलाई अभ्यासका प्रश्नहरू दिने र रुब्रिक्सहरू सुनाउने। अर्को चाहिँ कहिलेकाहीँ स्टुडेन्टहरूले कुन प्रश्नको उत्तर पाठको कहाँनिर छ त्यहाँनिर त्यो प्याराग्राफमा त्यहाँनिर दुईचोटि पढ त तिमीले, अथवा तिनचोटि पढ त, फेरि पढ त, त्यो उत्तर प्रश्नको उत्तर त्यहाँ छ है भनेर मैले अहिले भने जस्तो उनीहरूलाई अलिकति खोज्नका लागि हामीले बढी मोटिभेट गरौँ। म्यासेजमा कहिलेकाहीँ फोन एक दिन हामीले के गर्न सक्छौँ भने हप्तामा एक दिन चाहिँ हप्ताभरि अलिकति स्टुडेन्टलाई उ गरेपछि हामीले एकचोटि चाहिँ एसएमएसबाट, अब लगभग हामी सबै मोबाइल स्मार्ट मोबाइल चलाउँदाखेरि नेपाली टाइप गर्छौँ अथवा अङ्ग्रेजीमै पनि किताबको यो पाठको यति पेज नम्बरको यो प्रश्न गर्नु भनेर आज हामीले म्यासेज गरौँ। 3 दिनपछि अनि फोन गर्न सुरु गरौँ, ल अस्ति तिमीले म्यासेज पाएको थियौ, त्यो म्यासेजको उत्तर मलाई भन्न सुरु गर भनेर म्यासेजलाई पनि हामीले युज गर्न सक्छौँ। म्यासेजबाट पनि हाम्रो फोनलाई घटाउन सकियो। अर्को फोनमा कुरा गर्ने अर्को दिन भनेको अब फोन मैले कति दिनपछि गर्छु, केही समस्या भएर कुरा नहुने भए पनि जानकारी पठाउने होइन। हामीले मान्छे हो, विभिन्न समस्या पर्छन्, हामीले पर्सि फोन गर्छु भनेर पहिला भनेका हुन्छौँ, तर पर्सि फोन गर्न भ्याइएन भने केही गरी म्यासेजबाट फोन आउँदैन है यो हप्ता पनि भन्न सकियो भने गजब है। त्यसपछि समयमा लचकता ल्याउने भनेको अब 10 to 4 मात्रै भनेर पनि नहुन सक्छ, कहिलेकाहीँ बिहान र दिउँसोमा नगरेर बिहान र बेलुका गर्नुपर्ने पनि हुनसक्छ। समूह कार्यमा पनि जोड दिने, जस्तै टोलमा, घरमा, छिमेकमा भएका विद्यार्थीहरूले समूह बनाएर सिक्ने कुरामा सहपाठी सिकाइ गर्न सकुन् उनीहरूले, र पढ्न, खोज्न र नबुझेको सोध्न प्रोत्साहित गर्ने र उनीहरूको क्षमता अनुसार सहजीकरण गर्ने वैयक्तिक शिक्षण। एउटा अब फोन शिक्षणलाई अहिले वैकल्पिकको हिसाबले त हामीले कुरा गरिरहेछौँ, यहीँनिर मैले प्रसङ्ग जोडौँ, भोलि हाम्रो नियमित विद्यालय सुरु भएपछि पनि हामीले कहिलेकाहीँ त्यसरी स्टुडेन्टहरूलाई सपोर्ट गरौँ भन्ने हाम्रो त्यस्तो खालको विद्यालयको प्लान बन्यो भने फोनबाट बेलुका फोन गरेर आज नआउने स्कुलका स्टुडेन्टका लागि पनि हामीले पढाउन सक्दा रहेछौँ कि आज तिमी स्कुल आएनौ, ल आजको गृह कार्य यो थियो, आज मैले पढाएको पाठ यो थियो, तिमी भोलि स्कुल आउँछौ नि, तिमी भोलि स्कुल आउँदाखेरि यति चिज गरेर ल्याउनु है भनेर भोलिका दिनलाई पनि हामीले यसलाई त्यो एउटा हाम्रो अल्टरनेटिभ्सका रूपमा लान सक्ने सम्भावना त्यहाँ पनि छ, अहिले हामी तयारी भयौँ भने होइन। त्यसैले हामीले चाहिँ अब यसमा च्यालेन्जहरू छन्, अब च्यालेन्जहरूमा त काम मैले अहिले पनि भने च्यालेन्जमै काम गर्ने हिसाबले होइन, त्यो भयो। अब पालिकाहरूले पनि साथीहरू जोडिनु पनि भएको छ होला, पक्कै थुप्रै साथीहरू हुनुहुन्छ होला, पालिकाहरूको पनि केही भूमिका छ। स्कुलहरूलाई यत्तिकै छोडेर गर्नु भन्नुभन्दा पनि पालिकाले एज अ होल पालिकाभरि हामीले काम गऱ्यौँ भने अझ सजिलो हुन्छ होइन। सियुजी पाठशालाको लागि थुप्रै पालिकाहरूले अहिले काम सुरु गरिसक्नु भएको छ, 7-8वटा पालिकाहरू हामीसँग नोटिसमा छन्, अरू नोटिसमा नभएको ठाउँमा पनि काम भएको छ भन्ने थाहा भएको छ। शिक्षक पहिचान भनेको अलिकति पहिचान भन्न खोजेको यहाँनिर के हो भने कहिलेकाहीँ हामीले अलिक फरक स्ट्राटेजीहरू अपनाउनु पर्ने अवस्थामा शिक्षक पहिचान भन्न खोजिएको। परिचालन, प्रोत्साहन, क्षमता विकास, उत्प्रेरणा गर मात्रै नभनौँ, अलिकति प्रोत्साहन पनि गरौँ, अलिकति क्षमता विकास गर्नुपर्ने छ, आवश्यकता छ भने त्यता पनि जाउँ, अलिकति यो मोटिभेसनको काम सेक्टरमा पनि अलिकति काम गरौँ। काम गर गर मात्रै भन्दाखेरि अरू त्यसका फ्याक्टरहरूमा पनि हेरौँ हामीले। अनुगमन, मूल्याङ्कन, समन्वय, सहजीकरण गरौँ पालिकाहरूबाट। अभिभावकहरूलाई अनुरोध गरिदिउँ, जसरी हामीले अहिले कोभिडको बारेमा घर बाहिर ननिस्किनु, यसो नगर्नु, उसो नगर्नु, यस्तो छ अवस्था भनेर सार्वजनिक अपिल गरिरहेछौँ, त्यसै गरिकन ल अब विद्यालयहरूले तपाईँहरूलाई फोनबाट पढाउनुहुन्छ, स्कुलले अनलाइन पढाइरहेको छ, अनलाइनमा सम्भव नहुनेहरूले रेडियो सुन्नु होला, रेडियो नहुनेहरूले त्यहाँ जानु होला, त्यहाँ जानु होला। अब अन्तिममा जोसँग कुनै पनि साधनबाट आफ्ना बालबालिकाहरूलाई पढाउन सकिएको छैन, तपाईँहरूलाई शिक्षकहरूले फोन गर्नुहुन्छ, आफ्नो नानी बाबुलाई फोन दिनुहोला, समय भनिदिनु होला, स्कुलको टिचरलाई फोन गर्नुहोला भनेर फोन सिकाइका लागि अथवा अरू पनि सिकाइका लागि अब वडा कार्यालयहरूले, नगरपालिकाहरूले, गाउँपालिकाहरूले सार्वजनिक अपिल अभिभावकहरूलाई गर्न सकिन्छ होला। विभेद शिक्षक अभिभावक सङ्घ र वडा समितिहरू परिचालन पनि गर्न सकिन्छ होला होइन। स्वयंसेवक पनि मैले अनि शिक्षक पहिचान भन्नेबाट पनि जोड्न खोजेको थिएँ। हाम्रो पालिकामा वैकल्पिक सिकाइलाई सुनिश्चित गर्न अलिकति विद्यार्थी सङ्ख्या धेरै भयो, फोनले अलिकति फोन प्रभावकारी हुँदैछ अथवा कभर गर्दैछौँ भने केही भोलुन्टियर टिचरहरू पनि हामीले गाउँमा भएका माथिल्लो कक्षाका कलेज पढ्ने भाइ विद्यार्थीहरूलाई भोलुन्टियरको रूपमा उनीहरूलाई रिकग्निसन गर्ने रूपमा पनि हामीले प्रयोग गर्न सकिएला आवश्यकता र सम्भावना अनुसार। सामग्रीको उपलब्धता गराउने सहयोग गर्ने कुराहरू पनि होलान् होइन। अब योजना भनेको एज अ स्कुलमा अहिले यो योजना चाहिँ अब कक्षा अनुसार फरक हुन सक्छ है। हामीले फोन सिकाइ गर्ने भन्ने हो भने कक्षा अनुसार विद्यार्थी फरक हुने भयो, कक्षा अनुसार टिचर फरक हुने भयो, त्यसैले कक्षा अनुसार फरक हुनसक्छ, विषय अनुसार पनि फरक हुनसक्छ, शिक्षक अनुसार पनि फरक हुनसक्छ होइन। अब टिचरको कम्युनिकेसन स्किल लगायत अब हुनसक्छ। खै हामी ठुलो मासमा कोही कसैलाई चाहिँ यो साउन्ड भोकलसँग सम्बन्धित समस्याहरू हुन सक्छन्, त्यसले चाहिँ सामग्री बनाइदिने, अर्कोले पढाउने हुनसक्छ। विद्यालय अनुसार त निश्चित रूपमा फरक हुन्छ, पालिका अनुसार फरक होला होइन, विद्यार्थी अनुसार फरक हुन्छ। तयारी आवश्यक छ है, योजनाको हिसाबले हेर्ने हो भने तयारी आवश्यक छ, तयारी नगरिकन भएन। एक शिक्षकबाट धेरै विषयको सहजीकरण हुने सम्भावना पनि छ है। अर्थशास्त्र र सामाजिक भनेर मैले यहाँ एउटा उदाहरण लिएँ होइन, विज्ञान र गणित अथवा अरू पनि। ल एकल हामीले फोन गरेको बेला 2 मिनट, तिमीलाई अब भोलि फलानु सरले फोन गर्नुहुन्छ त्यो पनि हेर्दै गर्नु, अथवा सरले यसो भन्नुभएको छ भनेर त्यही एउटै फोनमा अन्तिममा अर्को विषयको पनि थोरै धेरै कुरा चाहिँ आफूले गर्ने एउटा सहजीकरण हुन्छ। लास्टमा अलिकति ल भोलिको लागि यस्तो हो अथवा यति चिज हेर्नु, त्यहाँ यति हेर्नु र तिमीलाई यति दिनपछि मात्रै त्यसको लागि फोन आउँछ भन्ने हिसाबले त्यो टिमवर्क र कोलाबोरेसनमा गयौँ भने त्यो गर्न सकिन्छ होइन। यो मैले अहिले गरिसकेको छु कुरा, दोहोऱ्याउँदिनँ। गणितको कुरा गर्ने कुरा, म्यासेजबाट अनुगमन पनि गरिरहनु आवश्यक छ होइन। प्याकेजमा म्यासेजहरू लिएर हामीले म्यासेजहरू गर्ने, अभिभावकसँग सम्पर्क पनि अनिवार्य छ फोन सिकाइको योजनाको टोटल योजनामा कुरा गर्दाखेरि। यसपछि यो एउटा अलि सुरुमा बनाएको स्लाइडलाई एउटा कम्प्रिहेन्सिभ मैले त्यही दोहोऱ्याउँदिनँ। यसमा मोबाइल नम्बर चाहियो, सियुजी सिम चाहियो, मैले यसलाई रिभ्यू एउटा समरी बनाएको छु। पाठ्यवस्तु वर्गीकरण गर्नु पर्यो, फोनमा भन्ने कुराहरू, मुख्य कुराहरू, दोहोऱ्याउनु पर्ने कुराहरू, विद्यार्थीले गर्ने कामहरू, प्रश्नहरू र अन्य सामग्रीको तयारी गर्नु पर्यो। अभिभावकसँग सम्पर्क गर्ने, फोन समयको तालिका बनाउने, म्यासेज पठाउने होइन। अनि अभिभावक र साना कक्षाका लागि अब यो दुई थरी छ हामीले राखेका सामग्रीमा। साना कक्षाका लागि विद्यार्थी र अभिभावकलाई सँगै राख्ने र अभिभावकलाई सहजीकरण गर्ने हो। माथिल्लो कक्षामा चाहिँ विद्यार्थीलाई गर्ने। मोबाइल फोन लाउड स्पिकरमा राखेर अभिभावकलाई पनि हामीले केही कुराहरू सुनाउन सकियो। ठुला कक्षालाई शिक्षकले काम दिन सकियो भने साना कक्षाका लागि अभिभावकलाई काम दिने भयो। कुनै समस्या भए शिक्षकले दिएको समयमा पुनः फोन गर्ने भयो, विद्यार्थीको भूमिका, म्यासेजहरू हेर्ने भयो। अनि अभिभावकले दिएका काम, हजुर, अभिभावकले विद्यार्थीले शिक्षकले दिएको काम गरिरहेको छ कि छैन भनेर हेर्नुहोस् है भनेर दिएका काम गरे नगरेको निश्चित पनि गर्नु पर्यो। यसलाई समराइज गर्दैछु मैले एकचोटि बिचमा। अनि विद्यालयको समयमा लचकता ल्याउने भनेको अब मैले अहिले पनि जोडेँ यसलाई, हामीले अलिकति टाइम एक्सटेन्ड गर्न सक्छौँ कि शिक्षकको क्षमता विकास, साधन शोधन, खाजा व्यवस्था, घरबाट सहजीकरण गर्ने, विद्यालयबाट सहजीकरण गर्ने भयो भने फरक फरक रुममा बस्ने, स्वास्थ्य मापदण्डसँग कम्प्रोमाइज गर्न पाइएन है। स्कुल जाने फोन गर्ने भने पनि स्वास्थ्यको मापदण्डसँग कम्प्रोमाइज गरेर यो कुरा गर्ने होइन, पहिला स्वास्थ्य त्यसपछि शिक्षा भन्दैछौँ हामीले होइन। विद्यालयबाट गर्ने भए मोबाइल रिचार्ज गर्ने व्यवस्था प्रहर पालिकाले मिलाउँ, विद्यालयको जम्मा विद्यार्थी र शिक्षक सङ्ख्याका आधारमा समय मिलाउँ। एक शिक्षकले एक विद्यार्थीलाई बढीमा 10 मिनटसम्म गर्न सकिने रहेछ, त्यसो गर्दा 25 देखि 30 सम्म पनि जाँदो रहेछ। विद्यार्थीलाई पढ्ने पाठ गर्ने काम त्यसको प्रक्रिया बताइदिउँ, अभ्यास अरू काम दिउँ, दोस्रो पटकको फोनमा अघिल्लोको समीक्षा गरिदिउँ। यसो गर्दाखेरि करिब करिब लगभग 60% विषयवस्तु चाहिँ सिकाउन सकिने रहेछ फोनबाट गर्दाखेरि। हामीले विषयहरू पनि केही एनालिसिस गऱ्यौँ। एउटा मैले इन्ट्रेस्टिङ कक्षामा 60 जना छन् फोनबाट पढाउने भनेर जोक गर्ने तपाईँ भनेर एउटा कमेन्ट मैले यो फेसबुकमा दिनदिनै पोस्टहरू गरिरहँदा फोनबाट सिकाइ भन्न सुरु गरेको झन्डै एक महिनापछि आएको यो प्रश्न मेरा लागि सबभन्दा चुनौतीपूर्ण रह्यो भनेर मैले। यसपछि 60 जना छन्, केही विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै छन्, त्यसको दुईवटा स्ट्राटेजी मैले सर हुनुहुन्छ कि हुनुहुन्न, धुलीखेल नगरपालिकामा भोज सरसँग मेरो फोनमै कुरा भएको थियो अस्ति, काभ्रेको अवस्था के कसो हो भनेर भन्ने कुरा गर्दाखेरि एउटा विद्यालयमा धेरै विद्यार्थी छन्, अर्को विद्यालयमा थोरै हुन्छन् भने पालिकाले टोटल विद्यार्थी र टोटल शिक्षकहरूलाई टोटालिटीमा लिने के, स्कुल स्कुलले छुट्याएर होइन, यति बेलाको कामलाई अब टोटालिटीमा लिने। एउटा विद्यालयमा थोरै विद्यार्थी छन् भने के धेरै विद्यार्थी भएका विद्यार्थी शिक्षक का केही विद्यार्थी थोरै विद्यार्थी भएका शिक्षकले सहजीकरण पो गर्न सक्ने मोडेल बन्छ कि, त्यो चाहिँ पालिका लेभलबाट सोच्ने हो भने होइन। अब यसमा अर्को स्ट्राटेजी मैले चाहिँ के हो त त्यसो भन्ने हो भने 60 जना छन् भने विद्यार्थीको 3 समूह बनाऊ। पहिलो समूहलाई सामान्य गाइड गर्दा पुग्ला होइन, 20 जना अलि जो हामीले कक्षामा जान्ने अथवा थोरै पढाउँदा पुग्ने आफै गर्न सक्ने विद्यार्थीको समूह बनायौँ भने उनीहरूलाई सामान्य गर्दा पुग्यो, उदाहरण हेरेर गर्न सक्ने हुन्छन् होइन। सामान्यतः अलि राम्रो भएका यसमा यो समूहमा 10 जना जति पर्लान्, उनीहरूलाई फोन गरेर उनीहरूका समस्या मात्रै सुनिदिए पुग्ला। त्यो 10 जनालाई फोन गर्न 2-3 मिनट बढीमा 4-5 मिनट कुरा गर्दा हुन्छ भन्ने मेरो विचार भयो। अब 360 मिनट मध्ये 200 मिनटको कुरा गर्दा पनि 20 जनालाई एक दिनमा एउटा विषय र 7 जनाले 7 विषय सहजीकरण गर्न सकिन्छ भने 3 दिनमा त 60 जना कभर भयो नि हाम्रो एउटा कक्षाका। बाँकी मध्यम स्तरको समूहलाई 10 मिनट जति फोन गर्ने र बाँकी 30 जनालाई अर्को 10 देखि 15 मिनटसम्म कुरा गर्ने गरी तालिका बनाउने। अब यसमा कन्फरेन्स कलको पनि कुरा गरौँला, कन्फरेन्स कल छ होइन। अब एकैचोटि एक एकजनालाई फोन गर्ने कुरा छैन, लगभग सबै अपडेट हुनुहुन्छ होला भनेर मैले स्लाइडमा राखेको छैन। टेलिकमले यो सुविधा दिएछ हाम्रो सबै फोनमा, टेलिकममा जाउँ, रिक्वेस्ट गरौँ, कन्फरेन्स कलमा 5 जनाभन्दा बढी विद्यार्थीलाई लियौँ भने त्यो कुरा एकदमै अस्पष्ट हुन्छ। हामीले एकैचोटि 1 मिनट लगाएर 5 जना विद्यार्थीलाई फोन एकजनालाई डायल गरेर पालै पालो 5 जनालाई डायल गरेर 5 जनासँग कनेक्सन भएर 5 जनाको समूह बनाएर पनि हामीले कुरा गर्न सक्छौँ। विद्यार्थीलाई कुनै काम दिँदैछौँ र एउटा पाठ पढाएर हामीले सुनाउँदैछौँ भने कन्फरेन्स कलबाट एकैचोटि 5 जनालाई हामीले हाम्रा कुरा सुनाउन सक्दा रहेछौँ। केही माथिल्लो कक्षाका विद्यार्थीलाई पनि सहयोग बनाउन सकिएला। अब यो अनलाइनको सुविधा भएका 10-15, जस्तै यो 60 मध्ये यदि अनलाइनमा आउने 10-15 जना छन् भने उनीहरूलाई अनलाइन हुन्छ, त्यसपछि फोनमा जान सकिएला। अनलाइन सम्भव हुनलाई अनलाइन छोडेर फोनमा जाने भन्ने कुरा त हामीले गरिरहेको छैनौँ होइन। अब टिभीको पहुँचमा भएकालाई टिभीको तालिका दिएर सोही अनुसार फोनबाट टिभीमा पढेको पाठको अनुगमन गर्न सकिएला। पालिकाको समन्वयमा रेडियो र फोनलाई मिश्रित बनाउन सकिएला। विषयअनुसार फोनबाट सिकाउन र नसकिने विषयवस्तु छुट्याएर सोही अनुसार यिनीहरूका धेरै विद्यार्थी हुँदा फरक बनाउन सकिएला होइन। इन्टरनेट पहुँच हुँदा अनलाइनबाट पढ्ने सामग्री पठाउन सकिएला। एउटा विद्यार्थी वा समूहलाई गरेको सहजीकरणलाई रेकर्ड गरेर अरूलाई पठाउन सकिएला। विद्यालय, कक्षा, विषय, शिक्षक अनुसार फरक फरक रणनीति खोजी गर्नै पर्ला, एउटा विधिले मात्रै पक्कै नहोला भने यसमा। र धेरै मध्ये यो एउटा विकल्प हो। फोन आफैमा अल्टिमेट 100% होइन, हामीले केही गरी पनि ल्याउन नसक्ने, केही अरू कुनै उपाय पनि नलाग्दाखेरि यो पनि एउटा छ भनेर पनि बुझ्नु पर्यो। र अर्को कुनै पनि समस्याको समाधान गर्ने रामबाण हुँदैन र कुनै पनि विधि पूर्णतया दोषरहित हुँदैन भनेर मैले यहाँनिर हजुरहरू सबैलाई एकचोटि त्यो यो यसको सन्दर्भमा जोड्न मात्रै खोजेँ। त्यसपछि प्रयोगमा छ है। अब यो दुईटा पिक्चर मैले केही दिन अगाडि लिएको हो। यो हाम्रो एकजना शिक्षक काठमाडौँमा नागार्जुनमा अनलाइनमा नआउने विद्यार्थीलाई केही नहुनुभन्दा अलिकति भए पनि बेस हुन्छ, इन्टरनेट पहुँचमा नहुने लाई फोनमा जोडिएर सहजीकरण गर्न चाहिँ सुरु गऱ्यौँ हजुरहरूले नै भनेर एउटा सामग्री पनि बनाउनु भएको थियो। नागार्जुन नगरपालिकाको मिसले यो उहाँले फोन गरेको रेकर्ड छ यहाँ होइन। कक्षा कक्षा अनुसार फोन गर्नुभएको छ, कुनै विद्यार्थीसँग कुरा भएको छैन, ला छैन, अभिभावकसँग मात्रै छ। यो गुल्मीबाट एकजना सरले मलाई पठाउनु भएको थियो, क्लास 8 को विद्यार्थीलाई सहजीकरण गरेको कमेन्टमा लेख्नु भएको थियो। यो प्रयोगमा आइरहेको छ, प्रयोग गरिरहनु भएको छ। केही साथीहरूले उत्साहजनक प्रतिक्रियाहरू आएका छन्, उहाँहरूले केही समस्याहरू सेयर गर्नुभएको छ, मैले उहाँहरूको समस्या पनि यहाँहरूलाई सेयर गर्छु। यो प्रयोगमा आइरहँदाखेरि हाम्रो प्रतिमाजी गेवालीजीले सेयर गर्नुभएको छ एउटा फोनबाट शिक्षण सिकाइ सम्भव छ तर सहकार्य जरुरी छ भन्नुभएको छ। उहाँले चाहिँ स्कुलले इन्डिभिजुअल्ली आफैले प्रयास गर्नुभएको छ। अहिले सबल पक्ष भनेर दुईटा ल्याउनु भएको छ। किताब कापी छुन मन लागेको थिएन, हजुरले फोन गर्न लागेपछि मलाई पढ्न मन लाग्यो भन्न थाले बालबालिकाले भन्नुहुन्छ। अभिभावकले पनि हजुरको फोन आउन थालेपछि बच्चाहरू खुसी भएका छन्, पढेर पढलेख गरेर बस्छन्, चित्र चित्र बनाउँछन्, केही न केही गरे, हजुरहरूको फोन नआउँदा त त्यत्तिकै थियो भन्नु थाल्नु भएको छ। शिक्षकको अनुभूति के हो भने अब अनलाइनमा नजोडिएका विद्यार्थीहरूले के गरेका छन् त भन्ने चिन्ता हुन्थ्यो, जोड्न सकियो, खुसी लाग्छ, आफ्नो कामप्रति सन्तुष्ट छु भन्नुभएको छ। र समस्या भनेको उहाँले हाम्रो प्रतिमाजीले गरेको समस्या चाहिँ के हो भने विद्यार्थीसँग फोन भएन, किन भन्दा काम गर्ने अभिभावकहरूले फोन लिएर हिँड्नुभयो, काममा जानुभयो भन्नुभयो, काममा जानुहुन्छ, अनुकूल हुने गरी समय मिलाइरहन शिक्षकलाई पनि अलिकति समस्या पर्छ भन्ने कुरा भयो। त्यो हिसाबले अब यहाँ उहाँकै कुरा गर्दा मैले उहाँले ती अभिभावकहरूलाई हजुरको स्कुलको हेड सरले फोन गरेर हेड सरले नै रिक्वेस्ट गर्नुभयो र हजुरले इन्डिभिजुअली इफोर्ट लाउनु भएको छ, तर स्कुलको तर्फबाट प्रधानाध्यापकले फोन गरेर घरमा दिउँसोमा पनि नानी बाबुलाई फोन छोडिदिनुहोस्, तपाईँका काममा जानुहोस्, तपाईँको आएका जरुरी फोन त उनीहरूले पनि उठाउँछन्, बेलुका ब्याक गर्नुहोस् भन्ने हिसाबले कुरा गर्न सकियो भने केही समस्या 100% को समाधान नहोला, केही त्यसरी समाधान हुन्छ। अब उहाँले गरेको काम चाहिँ एनटिसीको सिम थियो, सेटमा दुईवटा सिम नअट्ने, एनसेलको सिम किनेर साधारण भए पनि अर्को मोबाइल सेटमा राखेर फोन गर्न थाले भन्नुभयो। अब हामीसँग यो एउटा उहाँले इन्डिभिजुअल गर्नुभयो, तर हामीले पालिका छ, हाम्रो स्कुलहरू छ, हामीसँग रिसोर्स बजेट गएको छ, यो हिसाबले हेर्ने हो भने धेरैमा हामीले एनसेलको पनि प्याकेज छ, हामीले दुईवटा सिम राखौँ। धेरै कतिपय समस्या त्यस्तो आएको थियो, दुईवटा सिम युज गरौँ, 50 रुपियाँमा सिम आउँछ, बजेट त्यही नै हो होइन। अब अनि अर्को चाहिँ हाम्रो अर्घाखाँचीबाट लक्ष्मी आचार्यले मलाई म्यासेजमा लेखेर पठाउनु भएको थियो, उहाँहरूले 20-22 दिन जति शिक्षण सिकाइ सञ्चालन गर्नुभयो। त्यसमा चाहिँ अलिकति शिक्षकको तयारी चाहिने रहेछ, यत्तिकै फोन गरेर हुँदो रहेछ, केही तयारी गरेर के भन्ने हो त आज विद्यार्थीलाई भन्ने चाहिँ प्लान गर्नुपर्ने रहेछ भन्नुभएको छ। एउटा ग्रामीण, यो सहरी क्षेत्र भयो, यता यो अलिकति ग्रामीण।
नेटवर्क र सुरुमा नम्बर सङ्कलन गर्दा गल्ती भएर सिम फरक फरक कम्पनीका हुँदा पनि समस्या भएको छ भन्नुभएको छ, त्यो पनि त्यहाँ एनटिसी र एनसेलको इस्यु हो, नेटवर्क कहिलेकाहीँ नलाग्ने। अनि पहिलोपटक सङ्कलन गरेका नम्बरहरूमा अलि बढी इरर भएको प्रतिमाजीले पनि मलाई फोनमा सुनाउनु भएको थियो। गर भनेर मात्र भन्दा पनि अनुगमन र सहायता प्रणाली पालिकाबाट अन्य तहबाट भनेर त्यहाँको उहाँको अनुभव चाहिँ के थियो भने पालिकाबाट टेलिसिकाई सञ्चालन गर्नु भन्ने कुरा त भयो, तर हामीले अलि अलि बढी पालिकाबाट अपेक्षा गऱ्यौँ, सहजीकरण क्षमता अथवा अरू धेरै कुराहरू भन्नुभयो। तल्ला कक्षाको सिकाइ कमजोर हुँदै माथिल्ला कक्षामा गएका लागि अलिक बुझाउन समस्या भयो, यो चाहिँ रियल्ली हो, किन भन्दा कक्षा कोठाको डाइभर्सिटीको हिसाबले उहाँले अनुभूति गरेको एउटा समस्या। अर्को विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावकसँग बैठक बसेर छलफल गरी अभिभावकमा जानकारी गराउन नसकियो भने इफेक्टिभ हुन्थ्यो र विद्यालयमा समूह कार्य र सहकार्य भने गर्नै पर्ने देखिन्छ भनेर उहाँहरू दुईजनाको अनुभव सायद जोडिनु भएको छ। तपाईँहरूलाई धेरै धन्यवाद है त यो दुईजनाको अनुभव। अर्को एउटा यो अनलाइन अब बाट मैले लिएको न्युज अनुसार हो, यहाँ एउटा चाहिँ भैरहवामा यो बेस नेपाल भन्ने संस्थाले आफ्नो लक्षित कार्यक्रम सञ्चालन गरेको बालिकाहरूलाई शिक्षण गरिरहेको भनेर आएको थियो। अब एउटा अनि अर्को चाहिँ एक दिनमा हामीले पढाउने हो भने हरेक विद्यार्थीलाई फोन गर्ने समयमा 20 मिनट ग्याप राख्दा मैले 20जना विद्यार्थीलाई मुख्य सरी यसैमा जान्छु म, मुख्य 5वटा विषयको सहजीकरण गर्नलाई 10:15 बजेबाट सुरु गरेर 4:40 बजेसम्म बिचमा आधा घन्टा खाजा खाने ब्रेक र एकजना विद्यार्थी र अर्कोजना विद्यार्थी बिचलाई फोन गर्ने समयमा 5 मिनटको ग्याप र 15 मिनट कुरा गर्ने, 10 मिनटमा धेरै कुरा हुँदो रहेछ वास्तवमा, 15 मिनट कुरा गर्ने गरी सेड्युल बनाउँदा पनि 20 जनालाई हामीले हाम्रै समयमा मजाले सहजीकरण गर्न सक्ने रहेछौँ। यो सहजीकरणले पक्कै पनि हामीलाई केही न केही सपोर्ट चाहिँ गर्छ। अहिले 60 जनाको जुन कुरा गर्नुभएको थियो त्यो हिसाबले हेर्दाखेरि पनि हामीलाई चाहिँ विद्यार्थीलाई गर्न सक्दा रहेछौँ। मैले एउटा यो सिमुलेटेड बनाएको हुँ समय, तर यहाँ नेपाली यो एउटा कक्षाका 20 जनालाई भयो, तर जब 10:35 अङ्ग्रेजी सरले सुरु गर्नुहुन्छ, गणित सरले त्यही विद्यार्थीलाई 11 बजे मात्रै गर्नुहुन्छ, विज्ञानको सरले 11:20 गर्नुहुन्छ त्यही एउटा विद्यार्थीलाई भने 11:40 सकिन्छ उसको। तर 11:40सम्म हाम्रो सामाजिकको सरले अरू विद्यार्थी अरू कक्षालाई कुरा गर्न सक्नुहुन्छ भने यो नेपालीको सरले यो कक्षाको 20 जना विद्यार्थीलाई 3:30 बजे नै उहाँको आफ्नो काम सकियो भने त्यस पछाडिको आधा एक घन्टा फेरि अरू कक्षाकोसँग पनि गर्न सक्नुहुन्छ। यसरी हामीले साँच्चीकै कम्प्रिहेन्सिभ अलिकति प्लान गऱ्यौँ भने समहाउ यसले कन्ट्रिब्युट चाहिँ गर्छ नै भन्नेमा हामी ढुक्क छौँ। च्यालेन्ज त कहाँ हुँदैन र। शिक्षक विद्यार्थी एउटा चाहिँ पालिकामा हामीले एउटा पालिकाको विद्यार्थीलाई मैले अहिले पनि धुलीखेलको प्रसङ्ग जोडेको थिएँ। एउटा कुनै पालिकामा 16,442 विद्यार्थी रहेछन् र त्यहाँ चाहिँ 588 शिक्षक रहेछन् भने मैले अहिले भने जस्तो मेरो विद्यालय मेरो कक्षा र मेरो विषयभन्दा माथि उठेर अब हाम्रा विद्यार्थीलाई हामी सहजीकरण गर्न सक्छौँ भनेर जाने हो भने एक शिक्षक बराबर 31 जना विद्यार्थी त पर्दो रहेछ। ठिकै छ, केही गाह्रा जटिलता माथिल्ला कक्षाका विषयहरूमा विषयगत शिक्षण गर्न सकिन्न होला, तल्ला कक्षातिरबाट हामीले स्ट्राटेजी बनाउँदै लान सक्छौँ। फेरि अर्को कुरा माथिल्ला कक्षातिर त केही न केही फरक हिसाबले अलिकति ठुलो कक्षाका विद्यार्थीहरूको शिक्षण त फरक हुन्छ। भनेपछि यो एउटा पालिकाले आफ्नो पालिकामा स्कुल र मेरो कक्षा र विषयभन्दा अलिकति बाहिरबाट काम गर्ने हो, आउट अफ बक्समा आउने हो भने त एकजना शिक्षकले 31 जना विद्यार्थीलाई गर्नुपर्ने रहेछ, एकै दिन झन्डै 20 जना विद्यार्थीलाई फोन गर्न सकिने रहेछ भने त अलिकति कम्प्रिहेन्सिभ प्लान चाहिँ चाहिन्छ होइन, मोटिभेसन पनि चाहिन्छ। त्यो हिसाबले काम गऱ्यौँ भने केही सकिँदो रहेछ। एकजना विद्यार्थीले 10 मिनट फोनमा कुरा गर्ने हो भने 310 मिनट हुँदो रहेछ। विद्यालय समयको 6 घन्टा 360 मिनट हो। यो जटिल समयमा 1 घन्टा मात्र बढी काम गरियो भने हामीले 1 घन्टा मात्रै थप्दाखेरि 4 जना विद्यार्थी हाम्रो 10 चौको 40 मिनट 20 मिनट रेस्ट लिए पनि 4 जना विद्यार्थी हामीले एड्रेस गर्न सक्दा रहेछौँ होइन। त्यो भएर if you don't take action don't expect change भन्ने एउटा मैले यो कतै गुगलबाट कपी गरेको चिज यहाँहरूलाई सुनाएँ। समस्या नभएकै चाहिँ होइनन्, यो गत वर्षका समस्याहरूलाई मैले क्याटेगोराइज गरेको, मैले अहिले यो समस्या पढ्दिनँ यहाँहरूसँग। समस्या छन्, मोबाइलमा पनि समस्या छन्, त्यो एउटा आज भर्खरै आएको एउटा इन्ट्रेस्टिङको सुनाउँछु मैले। केही मिश्रित पनि गर्न सकिएला। अब वैकल्पिक सिकाइमा जाने, फोन फोन भनिरहँदाखेरि फोनले मात्रै होइन भने रेडियो क्लिप बनाउने र पाठहरू उपलब्ध गराउने पनि हुनसक्छ। गणित विज्ञान जस्ता विषयका कठिन विषयमा सिकाउन ससाना भिडियो क्लिपहरू बनाएर पठाउन पनि सकिएला। क्वेसन आन्सर मेथडहरूको युज गर्न पनि सकिएला फोनमा पनि।
पाठका न्यूनतम सिकाइ हासिल हुने प्रश्नहरू डिजाइन गरेर दिएर अर्को पटक कुरा गर्दा अथवा फोन गर्दा सुनाउन लगाउने, उत्तर पढेर सुनाउन लाउने, नमुना उत्तरहरूको उत्तर कुञ्जिका उपलब्ध गराउने हुन सक्ला। घरमा टोलमा भएका माथिल्ला कक्षाका विद्यार्थीलाई पनि यही मोडेलमा समायोजन गरेर सहजीकरणमा अलिकति प्रोत्साहन गर्न सकिएला। अलिकति काम गर्ने हो भने लगभग एजुकेसनको कलेज भएका थुप्रै ठाउँ छन्, सबै ठाउँ त छैनन्, तर विद्यार्थी सबै ठाउँका होलान्। तिनीहरूले +2 12 एजुकेसन पढ्दैछन् र बिएड पढ्दैछन्, एमएड पढ्दैछन्, अहिले गाउँमै छन् भने टिचिङ प्र्याक्टिस गर्नुपर्छ। कलेजसँग समन्वय गरेर तपाईँको विद्यार्थीको टिचिङ प्र्याक्टिस हामीले सुरु गरायौँ भन्ने गरी हामीले काम गर्न सक्छौँ कि होइन? अभिभावकहरू शैक्षिक अवस्था सर्वेक्षण गरेर सो अनुसारको योजना गर्न सक्छौँ कि होइन? तर अन्तिममा चाहिँ अतिरिक्त काम चाहिँ चाहिन्छ है। अब यो जटिल परिवेशमा अब यो हामीले पहिला आएको जति गरेको त्यतिले गरौँ भन्ने हो भने त पक्कै पनि हुँदैन होइन। अतिरिक्त थोरै केही न केही दुई तिनवटा चिज भनौँ न, हामी अलिकति खेतीपातीकै कुरा गरौँ न त, एकदम सिम्पल तरिकाले कुरा गर्ने हो भने हामीले धेरै उत्पादन कुनै तोकिएको खेतबारीबाट उत्पादन धेरै लिन चाहन्छौँ भने त हामी धेरै मेहनत गर्छौँ नि, कहिले मल धेरै हाल्छौँ, कहिले बिउ राम्रो खोज्छौँ, कहिले सिँचाइमा धेरै ध्यान दिन्छौँ, कहिले औषधि विषादी प्रयोग गर्छौँ। भनेपछि हामीले यो जटिल समयमा नतिजा हासिल गर्ने हो भने अतिरिक्त काम नगरिकन त पक्कै पनि हुँदैन। त्यो अतिरिक्त काम गरेको कन्टिन्युस कन्ट्याक्ट हो, नियमित फोन र म्यासेज हो, अभिभावकसँग अन्तर्क्रिया हो, अतिरिक्त समय हो, प्रभावकारी योजना हो। फेरि स्वास्थ्य सावधानी र सुरक्षा मापदण्ड चाहिँ कम्प्रोमाइज गर्न पाइँदैन। कक्षा अनुसार अनलाइन छ भने सम्भव गरौँ, रेडियो र टिभीका भरमा नछोडौँ, विद्यालयसँग जोडौँ। हामीले कुरा गऱ्यौँ रेडियो त अब रेडियो र टिभीलाई अब त्यो मैले प्रयोग गर्ने भाषा अलि धेरै अलि फरक खालको भयो भने त्यसो अर्थ नलगाउला। मैले रेडियो र टिभीलाई मात्रै मात्रै बजिरहेछ, रेडियोमा पाठहरू बजिरहेछ, टिभीमा प्रोग्राम आइरहेछ भन्ने कुरा त कस्तो भयो भने तल खाजा पसल छ, भोक लागेको भए खाजा खाऊ भन्ने जस्तो मात्रै भएछ क्या। त्यो खाजा अरू त्यसका पछाडिका कुराहरू नजोडिकन रेडियो र टिभीबाट पाठ मात्रै बजाएर चाहिँ हुँदैन। त्यसलाई फलो गर्ने, पछाडि लाग्ने, बिहान पाठ सुनेर के गर्यो भन्न सक्नका लागि पनि हामीलाई फोन चाहियो। र फोनबाट होइन रेडियोबाट हो भने पनि रेडियोबाट पाठ बजाएपछि विद्यार्थीले सुनेको हो कि होइन, बुझेको हो कि होइन, नबुझेको भए के बुझेन भनेर हामीले एक राउन्ड फोन गर्ने गरी फोनलाई त अब विद्यार्थी र शिक्षकको बिचको फोनलाई त रेडियो र टिभीबाट, रेडियोबाटै पाठ पढाउने भए पनि फोनमा जानुपर्ने देखियो। अर्को एउटा चाहिँ हामीसँग यस्तो सूचना छ, एक वर्ष कोभिड भोग्यौँ, पक्कै छ, मैले पक्कै छ भने, छैन भने चाहिँ अब हामीले नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, असारको पहिलो एक हप्तामा हामीले यो एउटा डेटाबेस तयार गरौँ। विद्यार्थीको नाम, अभिभावकको नाम, फोन नम्बर, घरमा टिभी छ कि छैन, रेडियो छुट्टै हो कि रेडियो छुट्टै छ कि मोबाइलमा सुन्न सक्छ उसले, मोबाइल पनि साधारण हो कि स्मार्ट हो, इन्टरनेट छ कि छैन, आमा बुवाको फेसबुक छ कि छैन, अरू के के छन् भनेर यस्तो खालको एउटा डेटाबेस एक हप्ता जतिमा कक्षागत बाँडेर हामीले हाम्रा अभिभावकको सबैको बनाएर यो डेटाबेसलाई एनालिसिस गऱ्यौँ भने हामी सजिलैसँग सबै विद्यार्थीसँग हामी कुनै न कुनै हिसाबले टच हुन सक्छौँ। केही गर्न हामीले गर्न सकेनौँ भने पनि रेडियोमा फल्नु यति समयमा यस्तो पाठ आउँछ भनेर छ भने धेरै राम्रो। मैले यसैबाट सुरु गरौँ, कसलाई केबाट सिकाउने भनेर डिसिजन गरौँ, छैन भने 5-7 दिनमा तयार गरौँ र त्यसको अगाडि बढौँ। होइन यो यस्तो यही नै फर्मेट हुनुपर्छ भन्ने त होइन, तर यस्तो खालको सूचनाहरू हामीसँग छैन भने हामी अल्टरनेटिभ लर्निङको कुरा चाहिँ गरेर मात्रै हुँदैन। मैले त्यसो भन्न चाहेँ। अब एउटा सानो प्रसङ्ग पछिल्लो स्लाइडमा पनि आउँछु म। इन्द्रावती गाउँपालिकाको हाम्रो सरले यो पोस्ट गर्नुभएको थियो, त्यहाँ एकजना सरले राम्रै हो, मोबाइल किन्न नसक्ने गरिब विद्यार्थीलाई हुने गरी केही सहयोगको कार्यक्रम ल्याउनु पर्यो भनेर लेख्नु भएको थियो। मैले चाहिँ उहाँको यो कमेन्टमा मेरो आफ्नो अब्जर्भेसन हजुरहरूलाई पनि काम लाग्ला भनेर, कतिसँग मोबाइल छैन तथ्याङ्क चाहियो पहिला हामीसँग, कतिजनासँग साँच्चै मोबाइल छैन, उनीहरूसँग रु 50 पर्ने सिम र 1000 1200 1500 को मोबाइल नहुनुको कारण के हो? मलाई चाहिन्न भनेर नकिनेको हो कि किन्न नसक्ने भएर नकिनेको हो, आवश्यक छैन भनेर हो कि खरिदै गर्ने क्षमता नै नभएर हो? विद्यालयले फोनबाट पढाउने भयो भनेपछि केही अभिभावक आफै किन्न पो रेडी हुन्छन् कि, दुईजनाले किने पनि किने। अब एउटा चाहिँ यस्तो अवस्था हो र हामीलाई साँच्चै गर्न मन छ भने हामीले भनिरहेछौँ, हामी लगभग धेरैले एउटा फोन सेट छोडेर अर्को चलाएका छौँ। घरमा लगभग हामीसँग धेरैजनासँग एउटा पुरानो सेट कुनै न कुनै अवस्थामा हुनसक्छ, ब्याट्री फेरेपछि काम गर्न सक्ने अवस्था। के हामीले मोबाइल सेट सङ्कलन गर्ने एउटा स्वयंसेवक अभियानै चलाउन सक्छौँ कि? कुनै पनि विकल्प भएन भने पालिकाबाट अनुदानै दिन सकिन्छ कि भनेर यो उहाँको एउटा समस्यामा मैले केही विकल्पहरूको खोजी गरेँ आफैले थिङ्किङ गर्दाखेरि। महत्त्वपूर्ण प्रश्न चाहिँ के रहेछ भने साँच्चै गर्न मन लागेको हो कि होइन भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न रहेछ।
यो साँच्चै गर्न मन लाग्यो भने यो एउटा आज मैले अहिले 6-7 बजे पछि बनाएको स्लाइड हो यो हजुरहरूलाई। मैले एउटा चितवनको एउटा विद्यालयको फेसबुक भेटेँ। धन्यवाद नेपाल टेलिकम, तिम्रो कन्फरेन्स कल सुविधाले हाम्रो विद्यालय राष्ट्रिय आधार विद्यालय गोठसोरका बालबालिकाको सिकाइ प्रक्रिया अहिले पनि जारी राख्न सकेका छौँ भने मैले तत्काल फोन नम्बर खोजेर त्यहाँको विद्यालयको प्रधानाध्यापक निलरी थापा सरसँग कुरा गरेँ। हामी सँगै छौँ, सायद सरले सुनिरहनु भएको छ, गोपाल भण्डारी सर हुनुहुन्छ चितवनमा। कन्फरेन्स कलमा सरले र फोन सिकाइमा पनि हामी सँगै लागिरहेका छौँ। सरले पनि निकै मेहनत काम गरिरहनु भएको छ आफ्नो क्षेत्रबाट, हामी सँगसँगै छौँ। सरसँग मैले नम्बर लिएँ, हेड सरसँग कुरा गरेँ। कुरा गर्दाखेरि के भन्नुभयो उहाँले भने चितवनमा केही अनलाइन विद्यार्थी थिए, जुमबाट पढाउन सुरु गऱ्यौँ, आधाभन्दा कम मात्रै आए। उहाँले चाहिँ विद्यार्थी सङ्ख्या भन्नुभएको थियो मलाई। केही विद्यार्थी जुममा त आएनन्, तर फेसबुकको मेसेन्जर ग्रुपमा चाहिँ जोड्न सकियो केहीलाई, र उनीहरूलाई त्यसबाट सघायो। केही विद्यार्थीसँग केही गरे पनि सम्पर्क भएन, अनि फोनबाट सुरु गऱ्यौँ, तर फेरि केही विद्यार्थीसँग फोन पनि भएन। त्यसपछि उहाँले भन्नुभएको चाहिँ दाता पाइन्छन् खोज्यो भने भन्नुहुन्छ, उहाँ निलरी सरकै शब्दमा भन्ने हो भने खोज्यौँ भने हामीले दाता पाइन्छ, पुराना फोन सेट पनि दिन सकिन्छ कि भनेर खोजेको अलि सम्भव भएन। हामीले नयाँ फोन सेट किनेर 5जना अभिभावकलाई नयाँ फोन सेट किनेरै सिम, एनटिसीको सिम राखेर 5वटा फोन सेट उपलब्ध गराएर अनि अहिले जुम, म्यासेन्जर र फोन गरी 3टा विधिबाट सबै विद्यार्थीसँग हामी कनेक्सनमा छौँ भन्नुहुन्छ। मैले एउटा प्रेरणात्मक उदाहरण भनेर बनाएँ। कन्फरेन्स कलको कुरा मैले अघि नै पनि गरेँ, त्यो हामीले राखौँला। कन्फरेन्स कलले एकपटकमा 4-5 जना, ब्यालेन्स चाहिँ प्याकेज नलिकन कन्फरेन्स कल गर्नु हुँदैन, त्यो प्याकेजबाट गर्नुपर्छ। यो अर्को अब साँच्चै गर्ने हो भने माथि प्रस्तुत गरिए अनुसार तथ्याङ्क तयार गरौँ। म अन्तिम अन्तिमतिर आइसकेँ। गत एक वर्षमा गरेको काम भएको उपलब्धि हामीले लास्ट इयर के के गऱ्यौँ, के के गर्न सकेनौँ, कोरोना सकिने सम्भावना छैन है भन्नेबाट गरौँ। 1-2 महिना जाला, त्यसपछि त होला नि, होइन, कुनै ग्यारेन्टी छैन कोरोनाको है। हामीले पहिलो लहर सकिएर 2 महिना पनि नपढाउँदै दोस्रो लहरमा हामी फँसेका छौँ। प्रहरूसँग यो पालिकाको हिसाबले प्रहरूसँग छलफल गरौँ, प्रहरूले शिक्षकसँग छलफल गरौँ, शिक्षकहरूले आपसमा छलफल गरौँ, के के गर्न सकिन्छ र सम्भव छ त्यही गरौँ। अनलाइन होला, रेडियो होला, टिभी होला, टोल होला, होम स्कुलिङ होला, समूह होला, तर 1 to 1 होला, फोन पनि चाहियो है। फेरि पनि फोन चाहियो हामीलाई, फोन गरेर के गरेका छौँ भनेर हामी जानु गर्यो। जे गरे पनि तयारी चाहियो र रेडियो टिभीमा पढेकाको पनि अनुगमन र सहयोग चाहियो र अन्त्यमा फेरि 1 to 1 त गर्नै पर्यो। त्यो 1 to 1 भनेको क्लिनिक मोडेल पनि भोलिका दिनमा अलि सहज हुँदा हामी क्लिनिक मोडेलमा पनि जाउँला, फोनबाट भएन भने, गाह्रो भयो भने, होइन भने फोनबाट 1 to 1 चाहिँ जानु पर्यो। 1 to 1 नगइकन महामारीमा हामीले सपोर्ट गर्न सक्दैनौँ। प्लान, कमिटमेन्ट, विलिङनेस, रेस्पोन्सिबिलिटी र ओनरसिप, यति चिज भयो भने हामी केही गर्न सक्छौँ। यो बेला हामीले गरेर देखाउने एउटा हामी उदाहरणीय बन्ने अवस्था पनि हामीसँग छ, अवसर आएको छ। एउटा चाहिँ पालिकाहरूले सूचना जारी गर्दाखेरि प्रतिवेदन बुझाउनु भन्नुभएको छ, त्यो फरफारकको लागि पनि, अथवा स्कुलमा पनि एउटा भोलिका दिनमा फेरि प्लान गर्दा रेकर्डका लागि एउटा अभिलेखीकरण पनि हुनसक्छ। एउटा यो अभिलेखको नमुना, म धेरै कुरा गरिनँ यसमा। एउटा गत वर्ष यो फोनबाट 10 मिनटमा पनि के पढाउन सकिन्छ र भन्दा मैले 2 वर्ष अगाडि एउटा चाहिँ कक्षा कोठामा एकदमै विषयवस्तु के भनेको आउने जाने सबै समयहरूलाई माइनस गरेर ठ्याक्क टिचरले चाहिँ एकदमै फोकस गरेर आफ्नो कन्टेन्ट डेलिभरी गर्ने समय कति हो भनेर एउटा सानो सर्वे गरेको थिएँ गुगल फर्मबाट। सानो थियो त्यो सर्वे, 70 जना रेस्पोन्स आएको थियो। 70 रेस्पोन्समा 58%ले 20 देखि 25 मिनट हुन्छ विषयवस्तुमा फोकस गरेर टिचिङ भन्नुभएको छ। भनेपछि 20 मिनटभन्दा कम हुन्छ भन्ने 7% हुनुहुन्छ, भनेपछि 58 र 7 65। आखिर 65%ले त हामीले 20 मिनट त आखिर करिब करिब 20 मिनट पढाउँदा रहेछौँ, भनेपछि त्यसको ठ्याक्क आधामा 10 मिनटमा ल्यायौँ कन्टेन्टलाई भने त फोनले पढाउन नसकिने भन्ने हुन्छ र भन्ने मेरो एउटा त्यो रह्यो, यो एउटा सन्दर्भ रह्यो। यो मैले गोपाल सरले तयार गर्नुभएको फेसबुकबाट नै साभार गरेको हुँ। यो वाक्य मात्र पढिदिनुहोस् भनेको छु। यहाँ थुप्रै कुरा छन्। हाम्रो परिवारको गरिबीको कारण म होइन रे नि त, तर अहिले हाम्रो परिवारको गरिबीलाई देखाउँदै मेरो सिकाइ रोकिएको छ होइन, मलाई सिकाइका लागि सहजीकरण गरिदेऊ भनेर एकजना विद्यार्थीले भनेको कन्भर्सेसन राख्नु भएको थियो सरले, मलाई निकै मन परेर सेयर गरेको छु होइन। यो कम्तीमा हामीले बालबालिकालाई कुनै न कुनै फर्ममा पढाउन नसके पनि के गरेका छौ तिमीले, हालखबर के छ, के गरेर दिन बितायौ भनेर कोभिडको त्रासमा साइको सोसल सपोर्ट गर्नका लागि पनि फोन गरौँ एकचोटि हप्तामा 10 दिनमा है। त्यति भने मैले। र अन्तिममा प्रश्न गरौँ आफैलाई, हामी सबैले सबैलाई होइन, हजुरलाई भनेको होइन, मैले मलाई अरूलाई सबैलाई, अहिले हामीले नगरे कसले गर्ने? अब यो वैकल्पिक सिकाइका लागि अरू कसैले गरिदिनेवाला छैन र अहिले नगरे अब कहिले गर्ने त होइन। अब बेला भएको छ, हामी नाव के भन्छ नि नेपालीमा उखान छ, फलाम तातेको छ, अब हिर्काउँ, हामीले सुरु गरौँ। केबाट सकिन्छ? केही फोन, मैले अन्तिममा फेरि पनि भन्छु, फोनकै कुरा गरिरहँदा केही नहुँदा फोनबाट गर्न सकिन्छ, गरौँ। र अरू बेला अरूबाट गरिरहँदाखेरि पनि फोनबाट गऱ्यौँ भने हामीले त्यसको प्रभावकारिता बढाउन सक्छौँ, त्यसलाई इफेक्टिभ बनाउन सक्छौँ। अरू सबै साधनलाई फोन जोड्यौँ भने इफेक्टिभ बनाउन सक्छौँ। अरू केहीबाट पनि जान सकिएन भने अन्तिममा हामी फोनबाट चाहिँ निश्चित रूपमा जान सक्छौँ र सघाउन सक्छौँ। We can do together, we can do. धन्यवाद।